नमस्ते, welcome back to my channel। अहिले म नाराघाट र यो टाढीको बिचमा छु म अहिले। यो बाटो जम्मा दुई लाइनको छ, ल हेर्नुहोस् त यो बाटो। अनि यता पनि टाढीमा पनि चार लाइनको बाटो छ, यता नाराघाटमा पनि चार लाइनको बाटो छ। त्यसैले यो बाटोमा एकदम ओभरट्याक गर्न एकदमै गाह्रो हुन्छ क्या यो बाटो। ल हेर्नुहोस् त। अब तपाईँहरूलाई म यहाँबाट चाहिँ अब सौरातिर लैजाँदैछु म अहिले। दाउन्नेमा लड्दाखेरि यो भात यो यस्तो भयो, यो दाउन्नेको ठिक उकालोमा लडेको हो मैले। FZ 250 हो मेरो बाइक। अब बाइक त अब कुद्न त अब मलाई एकदम इनफ छ है, 130सम्म जान्छ। अब त्यति किन चाहिएर मलाई होइन। अब सौरा जाने बाटो कस्तो छ त्यो बाटो देखाउन म गइरहेको छु, केही नगरौँ है त। अब सौरातिर जाने हो, सौरातिर कुन बाटो जाने? अब सौरा जाने नि त बाटो चाहियो नि। तपाईँ नारायणबाट आउँदै हुनुहुन्छ भने अब यहाँबाट अलि अब टिकुली कटेर अलिकति अगाडि गएपछि सौरा जाने हो। सौरा जाने बाटो राम्रो बनाएको छ भन्छ होइन। अब कस्तो बनाएको छ त्यो म तपाईँहरूलाई यस भिडियोमा देखाउने छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला। ल यो चाहिँ मेरो क्यामेरा राख्ने बक्स है, साथीहरूलाई आवश्यक पर्यो होला कहाँ राख्यो भनेर सोध्नुहुन्छ होला। यो काठमाडौँ टेकुमा राखेको है। यहाँ ड्रोन छ, यहाँ क्यामेरा छ, यता इन्स्टा 360 छ यो मेरो, अनि यो रेनकोट छ। सबै लिएर हिँड्छु म, किनकि अब अहिले यो वैशाख लाग्यो होइन, वैशाखमा त अनि यो टायर पनि नयाँ हालेको छ। ल हेर्नुहोस् मोटीवाला टायर, तर यो टायर चाहिँ रालको राम्रो हुँदैन भन्छ। अब हेरौँ, ट्राई गरौँ। अब भर्खरै हालेको, तर म नेक्स्ट टाइम चाहिँ म यो टायर चाहिँ हाल्दैन है, बरु यसकै टायर हाल्छु, जस्तो छ ओरिजिनल कम्पनीबाट जस्तो टायर आएको म त्यस्तै हाल्छु। अब ढिलाइ नगरौँ होला, अब हामी कहाँ जाउँ? सौरातिर है। अब गइराख्नेलाई त अब खासै नयाँ नौलो हुँदैन। अब कहिले पनि जानुभएको छैन भनेदेखि यो भिडियो एकदम चाहिँ इन्फर्मेटिभ भ्लग हुनसक्छ है। अब हामी सौरातिर लाग्यौँ है त। अब कुन बाटो कसरी लाग्ने, दायाँ बायाँ सबै देखाउने छौँ है त। नाराघाट पुलचोकबाट सौरा पुग्नलाई करिब 19 किलोमिटरको दूरीमा पर्छ।
यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। हिमाल पहाड तराई घुम्दै, मेचीदेखि महाकाली पुग्दै, यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
रत्ननगर टाढीको मेन रोडबाट सौरा पुग्न करिब 6.5 किलोमिटरको दूरीमा पर्छ।
यो बाटोमा यात्रा गर्दा मनको गीत गाइरहेछु, सुख दुःखलाई सँगै बोकी गन्तव्यतिर हिँडिरहेछु। यो हो मेरो यात्रा,
भरतपुरबाट रत्ननगर टाढी पुग्न करिब 3.5 किलोमिटरको जङ्गलको बाटो क्रस गर्नुपर्छ।
यो हो मेरो यात्रा। भिडपाका मोडहरू पार गर्दा हिम्मत उचाइमा पुग्छ, पहाडहरू बोल्छन् थाक्ने होइन, यात्रा कहिल्यै रोक्ने होइन। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। तिर पाखा मोडहरू पार गर्दा।
कति भिर पाखाको मात्र देखाउने कि आज चाहिँ सम्म बाटो चाहिँ देखाउन गइरहेको छु मैले। चितवनको समथर भूभाग, भिर पाखा पाखा हिँडियो, दाउन्नेको डाँडामा लडियो, धेरै ठाउँमा पो लडियो त हौ। दाउन्नेमा त जाँदा पनि लडियो दुई ठाउँमा, दाउन्नेको ठ्याक्कै चाहिँ त्यो उक्लिनुभन्दा यतै नै आए दुईचोटि लडियो। मेरो बुढी समेत लडियो, बुढी र म लड्यो। बुढी चाहिँ अनि लडेपछि चाहिँ बुढीको साथ चाहिँ गयो, म त भयो जान्न, म त बसमा जान्छु भनेर बसमा गयो बुढी चाहिँ। म चाहिँ अब बाइक छोड्ने कुरो आएन, म चाहिँ लिएरै गएँ ससुराली।
अनि फर्किँदा अनि ऊ चढ्न मानेन। दाउन्ने कटेपछि मात्रै म अनि तल दुम्कीबास कटेपछि म चढ्छु बाइक, त्यता चाहिँ राम्रो छ, दुम्कीबासबाट यता त राम्रो छ बाटो, त्यसपछि म चढ्छु भनेर चाहिँ ऊ चाहिँ बर्दघाटबाट बसमा आयो। दुम्कीबासमा आएपछि फेरि मेरो बाइकमा आयो नाराघाटसम्म। ल हेर्नुहोस् है, कहानी यस्तो छ,
पसिनाले बनाएको बाटो अमिट छ, पुनेको सङ्कल्प अडिग छ। देश बनाउने प्रण मनमै खोजौँ, स्वाभिमानी बन्ने कोसिस गरौँ। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा।
यस्तो छ यहाँ। यो हेर्दै हेर्दैन यता कस्तो स्वाट्ट हाइवेमा आउँदाखेरि दाहिनेपट्टि हेरेर हाल्नुपर्छ नि, हाइवेमा आउँदा सिधै मेरै बाटो जसरी आउँछ। एक्सिडेन्ट हुनु कारणै त्यही हो कि दायाँ बायाँ अलिकति चनाखोसँग नहेऱ्यो भने सिधै जान्छ माथि।
गाडी र बाइकमा म पर्फेक्ट छु भनेर कसैले नभन्दा नि हुन्छ।
टर्निङ छैन त्यत्तिकै अब गुडाउन जाने भनेर हुन्छ बाइक, कति मरिरहेको छ त बाइकबाट गुल्टेर। त्यसैले बाइकमा मैले जानेछु पनि भन्नुहुन्न, जतिखेर पनि नयाँ सिकारु जस्तै भित्रबाट बाहिर निस्किँदा चाहिँ म देब्रे होइन दाहिनेतिर एकदमै हेर्नुपर्छ। दाहिने साइडबाट गाडी आएको छ कि आएको छैन हो एकदमै हेर्नुपर्छ। अब देब्रेतिर त हेर्ने, देब्रे पनि हेर्नै पर्यो, अगाडि गाडी रोकिरहेको नि हुनसक्छ होइन। दाहिनेतिर हेरेर अगाडितिर स्वाट्ट जाँदाखेरि ठोकिन सक्छ नि। दाहिने साइडमा एउटा गैँडाको मूर्ति छ, त्यो मूर्तिलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ। त्यहाँबाट चाहिँ सौरा जाने बाटोको इन्ट्री हुन्छ।
यो चोकलाई सौरा इन्ट्री पोइन्ट पनि भनिन्छ।
ए बिचमा मजाले फुलहरू रोपेको छ, यो चाहिँ नाराघाटभन्दा धेरै अगाडि गरेको यो। ल आयो, यहाँबाट चाहिँ दाहिने सिग्नल लाइट दिने, अनि उताबाट आएको गाडी पनि हेर्नुपर्छ है फेरि, बरु दाहिने नहेरे नि हुन्छ। यहाँ गैँडा छ, यहाँबाट चाहिँ सौरा जाने। ल यही हो सौरा जाने बाटो। अब तपाईँहरू कहिले पनि सौरा जानु भएको छैन भनेदेखि मेरो भिडियो चाहिँ एकदमै चाहिँ तपाईँहरूको लागि चाहिँ स्पेसल हुनसक्छ है। दायाँ बायाँ घरहरू छ, सुनसान कतै पनि छैन, पिचहरू बाटो राम्रो छ, बिचमा मार्किङ पनि गरिएको छ। आहा, म चाहिँ नाराघाट आउने बेला बेला बेलामा चाहिँ सौरा चाहिँ आउने गर्छु। अब सधैँ त म भिडियो बनाउँदैन होइन, अब कहिले कहिले यसो जोस जाँगर चलेको बेलामा चाहिँ बनाउन मन लाग्छ। दाहिनेपट्टि खेतहरू पनि आयो, बाटो चाहिँ सरर छ है चितवनमा। अन्त अहिले जताततै पिच भइसक्यो, पिच नभएको भनेको उही पहाडी भेगतिर मात्रै हो। समथरमा त जताततै अब यो प्लेन एरिया त जस्तो उता बर्दघाटतिर पनि भित्रभित्र सबै पिच छ, ए खेत खेतमा सबै पिच भएर गएको छ बाटो, खेतको बिचबाट पनि। विकास हुँदै नभएको भनेर भन्न पनि मिल्दैन। अब यहाँबाट चाहिँ हामी चाहिँ देब्रे लाग्ने हो। यस्तो राम्रो, आहा ल पहिला थिएन, अहिले धेरै चेन्ज भएछ है। आहा दायाँ बायाँ गैँडा, आहा welcome to Chitwan national park Sauraha. आहा त्यहाँ पनि साइनको hotel river point, hotel green view. ओहो यहाँ पनि मजाको राम्रो रेस्टुरेन्टहरू रहेछ, यहाँ राम्रो रेस्टुरेन्टहरू, यहाँ पनि रेस्ट गर्ने ठाउँ छ यहाँ नि। ए hotel blue sky, hotel Greenland safari, hotel Tharu village, red roof, river side restaurant, Tharu Dovan sunset, Hetauda green Hotel green view, hotel river point, hotel beach, ए होटल त कति कति, रिभर पार्क एन्ड रिसोर्ट 1 2 3 4 5 6 18वटा रहेछ है होटल त। आमामा आहा क्या राम्रो बनाएको छ हौ। आहा यता बाघ, यहाँ हात्ती गैँडा, बाघ हात्ती गैँडा, उता नि बाघ हात्ती गैँडा दुईतिरै है साइड साइडमा। ल पुल चाहिँ अलिकति ठुलो बनाइदिनु नि, यत्रो बनाएपछि त। ल ठिकै छ, यो अब राजमार्ग परेन होइन, यो भित्री बाटो हो। इनफ। कति स्लो चलाएको यसले, अहिले चाहिँ कुदाउँछ है। त्यसको बाद रत्ननगर खानेपानी अगाडि लेखिएको छ त्यहाँ, खानेपानी रत्ननगर नगरपालिका है यो। आहा धेरै परिवर्तन छ। म एक वर्ष अगाडि आउँदा यस्तो थिएन। रेस्टुरेन्ट बार एसोसिएसन, ए बाटो आहा। ल दाहिनेपट्टि चाहिँ साइकलिङ लेन बनाइदिएको छ, साइकल चलाउन मिल्ने। तपाईँहरूलाई अलि यतिकै गएर देखाइदिउँला ल है। यस्तो राम्रो व्यवस्था छ। यो दाहिनेपट्टि साइडमा चाहिँ उतापट्टि छेउमा पेटीमा मान्छे हिँड्ने, यहाँ चाहिँ यो चाहिँ साइकलिङ, यो हरियो लगाएको छ नि, साइकलिङको फोटो छ। यस्तो व्यवस्थित छ। ल यहाँ त पर्यटकहरू धेरै आउने ठाउँ हो नि त, यसलाई त व्यवस्थित गर्नु पर्यो नि। ल यस्तो व्यवस्था छ है यहाँ। लामा होटल एन्ड लज, बस्नको लागि कुनै समस्या छैन है। होटलहरू धेरै छ, धेरै। यो पनि होटलै हो। ए कस्तो खालको चाहियो, सस्तो महँगो मिडियम साइजको मयुर, आहा चरा चोक, ल मयुरको मूर्ति राखिएको छ, किनकि यहाँ पाइने भनेकै मयुर हो। ल ए दायाँ बायाँ होटलको लागि कुनै टेन्सनै छैन। सौराहा लोकल। अब हामी सौराहाबाट देब्रेतिरको बाटो पनि देखाउने छौँ। यताको बाटो कस्तो छ, यहाँ अलिकति कच्ची रहेछ यहाँ। आहा अलिकति त्यही 10 मिटर जति कच्ची रहेछ, 10 5 6 मिटर त्यस्तै होला। अब यो दायाँ बायाँ नै ओहो क्या मजा बनाएको छ है। यता पनि साइकलिङ, यो हरियो हरियो देख्नुभएको छ, उता पनि साइकलिङ,
दुईतिर नै साइकलिङ लेन बनाएको छ।
र यहाँ यो गाडीमा चढ्दा के कति लाग्छ त्यो पनि म अहिले सोध्ने छु। साइकलिङ बत्ती हेर्नुहोस् त कस्तो, आहा क्या मजाको बत्ती राखेको छ दुईतिर नै, उता पनि, उता दुईटा यता दुईटा, चार चारवटा। आहा राति कति राम्रो देख्छ होला यहाँ। तल सुनको कलर, गोल्डन कलरको उस राखेको छ तल जरामा। यहाँ होटलमा बस्न आउनेहरू त बिहान त चट्ट साइकलिङ गर्न पनि पाइयो, दुईतर्फ नै साइकलिङ छ, यता पनि उता पनि। ल शान्त बाटो, दाहिनेपट्टि पुरै जङ्गल। यो चाहिँ आर्मीहरूको घर जस्तो छ, यो आर्मी क्वार्टर भनौँ न, घर भन्न मिलेन। यो कहाँसम्म छ त यस्तो बाटो? पोहोर त थिएन, परार थिएन, परार कि 3-4 वर्ष, 4 वर्ष भयो क्या म नआएको यता। आहा पुरै साइकलिङ दायाँ बायाँ नै। सौराहा यहाँ पनि लेखिएको छ। आहा कहाँसम्म छ त हो, जुन त हो अगाडि कहाँसम्म छ?
को बेटी सकेर यहाँ रोकेको यो सेतो कुकुरले चाहिँ यहाँ आएर मुत्यो। यहाँ म यहीँ छ। यो मुत्नुको कारण तपाईँहरूलाई थाहा छ कि छैन? यो उसको निशाना हो कि अब यो मुतेपछि यहाँबाट यता चाहिँ नआइज, यसले चाहिँ चिन्ह लगाइसक्यो। ओहो बाघ त रियलै जस्तो छ त हौ। आमामामा। चितवन राष्ट्रिय निकुञ्ज भनेर नेपालीमा भनिन्छ भने इङ्ग्लिसमा चितवन नेसनल पार्क। यहाँबाट चाहिँ नेसनल पार्क जाने बाटो नै होला यो, हो जस्तो लाग्छ। श्री मृग कुञ्ज उपभोक्ता समिति श्री जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति हो। र नगरपालिका 5 जनकौली भन्ने ठाउँ रहेछ यो। ल अब यहाँबाट चाहिँ हामी चाहिँ अब फर्किन्छौँ। यता चाहिँ खासै त्यति चलपल देखेन। हात्ती र गैँडाको र बाघको मूर्ति त ठाउँ ठाउँमा देखियो, फोटोहरू आर्ट गरेर बनाएको। यहाँ यो कुर्चीमा नि गैँडाको, किनकि यहाँ जे हुन्छ त्यही राख्दैछ क्या।
1650।
एकजनाको ए 1600 कहाँ कहाँ पुऱ्याउँछ नि?
जङ्गलभित्र 1.5 घन्टा घुमाइदिन्छ।
1.5 घन्टा? ए 1650 एकजनाको। यो तिनटै भाडामा हो? ए ल ल,
पुरै हात्ती रिजर्भ गर्न 7000।
ए पुरै रिजर्भ गर्नलाई कतिजना चढ्न पायो? कतिजना चढ्न पायो? 4जना? ए ल ल ल ल, 7000 है पुरै रिजर्भ गर्नलाई 7000, एकजनाको चाहिँ 1600। ल सौराहामा चाहिँ हात्ती चढ्न चाहनुहुन्छ भने ल आउनु होला है, यहीँ लाग्छ। Tourist ticket counter. अब हामी टुरिस्ट परेन। यहाँ के छ त, कता ए गैँडा यहाँ रहेछ त। ल यहाँ गैँडा रहेछ, म त मूर्ति पो भनेर आएँ त, गैँडा रहेछ यहाँ। कस्तो मजाले काठमा मजाले लेखेछ है त, काठ पो रहेछ। चट्ट बिचमा कप्लक्क काटेर मुढालाई काटेर दुई टुक्रा पारेर यहीँ लेखिदिएछ। ल मजाले खाल्टै बनाइदिएछ त, खाल्टै कस्तो मजाले बनाएको। ल गैँडा है, गैँडा चाहिँ मजाले बच्चा रहेछ गैँडाको। ल गैँडाको बच्चाले मजाले चरेछ है, दुईवटा रहेछ, मजाले चरेछ। यिनीहरू मान्छेसँग पुरै झ्यामिसकेछ। ल हात्ती पनि देखाएँ मैले तपाईँहरूलाई, गैँडा पनि देखाएँ, ल मुतेको पनि देखाएँ है। ल आया गाडीमा सोध्छु है कति लिँदो रहेछ। तपाईँहरू घुम्न जान लाउनु भयो क्या हो? कति रे एकजनाको?
भन्ने ठाउँ जाँदै हुन्छ।
हजुर
टिकौली जङ्गल छ नि माथि बरन्डाबार, त्यहाँ जाँदै हुन्छ।
अँ एकजनाको 700 रुपियाँ हो।
होइन 600 गरेर छ हामीलाई,
600? 700 भन्नुभयो त। ए 600 हो? ए कति 2 घन्टा घुमाउँछ?
700 हो 600। हजुर 2 घन्टा
ए कता यो पारी होइन?
यता हाइवेदेखि पारिपट्टि।
के के भेट्छ त्यहाँ जङ्गली जनावरहरू?
के भन्नु
सानो कुखुरा हो, अब गैँडाहरू, त्यही हो, डियरहरू, साम्बर डियर, 3-4 किसिमको डियरहरू हुन्छ।
ए हजुर, पुरै जङ्गलभित्रभित्र होइन?
र कहिले अब उस्तै पऱ्यो बाघ पनि देख्छ, हुँदैन,
जङ्गलभित्रभित्रै हो नि होइन?
जङ्गल त जङ्गल हुन्छ।
ए ल ठिक छ। म चाहिँ पारी चाहिँ गएँ, यता त गएको छैन, अब पछि मिलाएर जाउँला कि बुझ्न आएको कि अहिले 600 भनेपछि यति लाग्दो रहेछ है। म गएर आएको छु।
यताको लागि के हो?
हजुर
ठाउँ हेरी हेरी छ कि तपाईँ हजुरको 5वटा एरिया छ।
यता पारीको कति?
पारीको तपाईँको चाहिँ 1750 रुपियाँ पर्छ एकजनाको,
ए अहिले 1700 छ। अनि यता सामुदायिक नि,
यता 1000 रुपियाँ।
सामुदायिकको 1000। यो डुङ्गा तरेर पारी जानु पऱ्यो भने
3-4वटा सामुदायिक वन छ कि कुनमा जाने भन्ने कुरा हो।
4वटा छ,
कुनरोज, कुचकुचे, चतुर्मुखी, बरन्डा भर कोरिडोर एरिया भयो, अर्को 20,000 ताल भयो।
20,000 ताल।
कुन एरियामा जाँदा कति
4वटा छ। 4वटामा कति कति रेटको छ?
छ तपाईँको 500देखि 1000सम्म छ।
ए 500 पनि छ। ल ठिक छ, 500, 1000, 1700 अनि अर्को 600। तपाईँको 600 होइन?
सबै त्यो एरिया हेरेको
ए एरिया हेरी हेरी हुन्छ। 700 भन्दा 1700 भन्दा माथिको छैन होइन?
छ।
म्याक्स
जनावर पनि छ, पुड्डे कति
तिम्रो कति दिन्छ? 25,000। 25,000 गाडी रिजर्भ।
कति?
25,000।
ए पुरै गाडी रिजर्भको यस्तै गाडी होइन सेम।
7 बजी बेलुका, बिहान 7 बजेको भयो भने यतातिर बेलुका 5:30 बजी आउनु, त्यो लिएर जाने।
अनि खानापिना कता? ए आफैले लिएर जाने? ए उता गएर पकाउन पाएन,
पकाउने कुरा होइन, प्याकिङ गरेर
प्याकिङ रेडिमेड यहाँ होटलबाट प्याकिङ गर्ने लाने। ए ल ल, यति कुरा बुझ्यो। यसो भिडियो मार्फत जानकारी होस् होइन।
अब 11 जना भयो भने 10-11 हजारसम्म लान सक्छ
ए 10-11 हजारसम्म रिजर्भ गरेर कतिजना अट्छ एउटा गाडीमा?
रिजर्भ। 11 जना अट्न त तपाईँको 16 जना अट्छ, तर 11 जना मात्रै लान पाउँछ त्यो एरियामा चाहिँ।
ए 11 जना अट्छ भनेपछि हजार हजार जस्तो। हजुर।
त्यो एरियामा चाहिँ कुमरोजमा चाहिँ 11 जना बढी लाउनु पाउनु।
ए त्योभन्दा बढी लान पाएन।
फेरि नेसनल पार्कभित्र फेरि 10 जना एउटा गाडीमा, त्यस्तो नियमहरू छ, नियम त्यस्तो छ।
ए त्यस्तो छ कि? ए नियम त्यस्तो छ, बढी भयो भने हो हल्ला हुन्छ भनेर हो कि कसो?
होइन, त्यो गभर्मेन्टको नियमै त्यो गरेको।
ए नियम छ।
अनि जस्तो फेरि तपाईँको यता 20,000 तल जानु छ भने 15 जना
ए त्यही गाडीमा?
त्यही गाडीमा, त्यस्तो हुन्छ नियम। 15 जना गेस्ट अनि एकजना गाइड, 16 जना।
ए ल धन्यवाद है, जानकारी दिनुभयो। कति हो यो गाडा चढेको भाइ दाइ? कति छ नि यो चढेको? कति लिन्छ नि? कहाँबाट कहाँ पुऱ्याउँछ? ए कति लिन्छ नि? जस्तो यहाँबाट कहाँ पुग्नुहुन्छ तपाईँ? कति लिन्छ नि? कति?
त्यो माम यहाँको गाइडहरूसँगै सिधै कुरा गर्नुपर्छ
450 रिजर्भमा?
होलिडेको लागि।
यहाँ घोडा चढेको पनि कति 200-300 यहीँ नजिक नजिक होला होइन?
200, 250। यो चाहिँ यहीँ घुमाउने
र घोडा पनि छ अरे यहाँ अहिले। अहिले बेलुकी आउँछ होइन, अहिले चर्को घाममा होइन, घाममा अब त्यसको माथि छाना हुँदैन। ल घोडा चढ्ने भए घोडा पनि।
अहिले घाम बेला छ नि, अब बेलुका यहीँ आउँछ मान्छे, प्याक हुन्छ नि यहाँ चाहिँ।
हजुर हजुर,
अनि तपाईँ यो साइडमा पनि जानुहुन्छ, यो साइडमा पनि जानुहुन्छ, खोलाको छेउमा त्यहाँ रेस्टुरेन्ट छाता त्यो खरले छाएको छ होइन, त्यो हेर्नु राम्रो भ्यू आउँछ।
अलि बेलुकी रमाइलो हुन्छ के? हजुर हजुर, ल म देखाउँछु। अहिले एकदम चर्को घाम भयो कि। र टुरिस्टहरू पनि छ है, टुरिस्टहरू पनि आजकल 1 2 3 4 5 6 घोडाहरू पनि छ।
होइन अब त
बाइक चाहिँ यहीँ राखेको छ। यो बाइक पार्किङ गर्ने ठाउँहरू यो
यो यहाँसम्म अहिले राख्नु देखा, अब कोही कोहीले अलिक भिड प्याक भएको बेला पर्दैन, उहाँले हटाउनु भनेको हुन्छ।
फाइन त तिर्नु पर्दैन? ल
तर यो
चट्ट यहीँ पार्किङ गऱ्यो, चट्ट यहाँबाट चाहिँ राप्ती हेऱ्यो, राप्तीको नदी पनि यहीँबाट देख्दो रहेछ सर्लक्क। गुई छ कि छैन यहाँ?
गइ छ नि त्यो अहिले त निस्केन होला, त्यो पारी मजुर निस्किरहेको उतातिर।
छ? ए हजुर। अनि माथि हो? आहा क्या मजाको फुल छ।
यहाँ बस्नु न,
यो कुन फुल रहेछ यो? आहा माथि बस्छु ल है, सौरामा है यो
यहाँ टक्क बसेर।
अमेरिकाना खानु
अमेरिकन। आहा यहाँ रहेछ बस्न लायक ठाउँ। ल
एउटा तर अमेरिकामा
एउटै हो। ल यता पनि बस्न, यता घाममा नबस्नु होला। हो माथि पनि रहेछ त। ओ माथि टुप्पा पनि बस्न लायकको ठाउँ रहेछ। आहा क्या मजाको बनाएको छ माथि। माथि पनि त्यस्तोमा पनि बस्न लायकको ठाउँ बनाएको छ। यता चर्को घाम छ, यता पनि राम्रो व्यवस्था छ है। आहा यता पनि छ राम्रो। हेलो हेलो, ल है गोराहरू आमामा थुप्रै छ त गोराहरू त। ल अहो आया कति राम्रो फुल, गोराहरू धेरै आउँदो रहेछ यहाँ। सौराहा चर्को घाम भएर होला भाइ ननिस्केको गुई होइन?
हिजो अस्ति त छपक्कै थियो यतातिर,
साँझमा कि यतिखेरै?
यतिखेर नै निक्लेको थिएँ हिजो।
अहिले कति बज्यो? 5 बज्नु लाग्यो होइन? खोइ एउटै छ नि त गुई त।
5 त बजी
त्यो ठुलो गैँडा कतिखेर आउँछ? ठुलो गैँडा बच्चा त ऊ त्यहाँ देखेँ।
गैँडा।
कस्तो राम्रो भ्यू है। यस्तो 4 वर्ष अगाडि यस्तो थिएन, अहिले यति राम्रो बनाइदिएछ यहाँ हिँड्ने ठाउँ। हरेक वर्ष चाहिँ एकदम मुहार फेर्दैछ सौराहाले। चट्ट कफी बसेर कफी खाने ठाउँ चाहिँ एकदमै राम्रो छ है यहाँ।
यता पनि छ, तर यो पुरै भत्काउने हो यो बिल्डिङै।
यो भत्काउने उता नयाँ बनिरहेको, नयाँ बनाउने हो।
अनि यहाँ नयाँ बनाउने कि यहाँ पार्किङ गर्ने ठाउँ हो? ए फेरि यहाँ घरै बिल्डिङ फेरि बनाउने हो?
नयाँ
पुरानै भए पनि यो एकदमै चलेको ठाउँ हो यो पहिल्यैदेखि। यो सरकारी हो भाइ?
होइन, यो धनीकै प्राइभेटै हो, व्यक्तिकै हो।
व्यक्तिकै? व्यक्तिकै? यो नदीको किनारमै यो
उता कतासम्म जग्गा भन्थे पहिला, उताबाट थियो अरे खोला, अनि यो पछि यता पट्टिबाट
ए खोलाले यता मोड लिएको।
खोलाले खायो अब जग्गा भनौँ न।
ए
अझ उतापट्टि बाटो थियो भन्ने सुने होला बाटो।
ए ल ल। नगरौँ है, चितवनमा त एकदमै गर्मी बढ्दो छ अहिले, एकदम गर्मी भइरहेछ। गर्मी भए पनि खाइदिएको कफी ब्ल्याक कफी है। यहाँ बसेर कफी खान चाहिँ साह्रै मजा छ है। यहाँ फुल पनि यहाँ नजिकै छ, यस्तो मजाको फुलहरू। आमामा। सर चाहिँ के यो क्याफेको नाम के भयो यो? हजुर के हो रे?
किनार रेस्टुरेन्ट, किनार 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 रेस्टुरेन्ट।
किनार, किनार रेस्टुरेन्ट। ए यो किनार, नदीको किनार। र किनार रेस्टुरेन्टमा कफी खाँदै है हाम्रो चितवनको सौराहामा है। ल है चितवनतिर यस्तो खपेटाको, यो माटोको खपेटाको छानो अझै पनि यथावत छ है। यो पहिला चितवनमा को छानो भनेको यही हो, यो अहिले हराइसक्यो। ल आगो पनि फुकेछ है। आहा, यो राप्तीको नदी हो। ल हुक्काहरू पनि राखिएको छ यहाँ होइन हजुर? हुक्काहरू के तान्ने हामी यो।
छ छ।
ए अहिले म ठिक सौराहाको राप्ती नदीको किनारमा छु म अहिले। यहाँ राप्ती नदीबाट पारीबाट यसरी काठको डुङ्गामा यसरी वारिपारी गरिन्छ। ऊ पारी जङ्गल घुमेर आउनेहरूलाई फेरि अर्को डुङ्गा लिन गएको छ यसरी। त कुर्चीहरू कति, यता हात्ती, दुईटा हात्ती उता चढ्दैछ, यहाँसम्म छ कुर्ची है। ल म तपाईँहरूलाई यहाँ सौराहाको कुर्चीहरू देखाउनेछु। आमामामा, कति कुर्ची हो त भाइ? यो सबै एउटै होटलको यो सबै कुर्ची?
होइन, सबै सेपरेट सेपरेट हो सर, अलग अलग हो,
ए यहाँ अलग अलग छ? ए एउटाले मात्र कब्जा गरेको छैन यहाँ।
सब सेपरेट सेपरेट हो। तपाईँको यो भनेको होटल लज हो, यो सब सनसेट भयो, त्योभन्दा उता बगर, राप्ती बिच, सौरा बिच, किनार।
ए यहाँ सेपरेट सेपरेट रहेछ होइन? कतिवटा होटलको छ यहाँ सबै टोटली?
यहाँ टोटल 5वटा 5-6वटा रेस्टुरेन्ट छ।
ए छवटा रेस्टुरेन्टको हो यो। यो त म त एउटैको हो कि जस्तो कि हेर्दाखेरि त थुप्रो छ त होइन?
होइन, एउटै होइन सर, सब हो।
आहा, यस्तो मजा नदीको किनारमा कतिको कस्टमरहरू कतिको छ?
अब अफ सिजन लाउनु लाग्यो, अब खासै हुँदैन गेस्टहरू। सिजनको बेलामा त्यो बस्ने ठाउँ खाली हुँदैन, टोटल्ली सब प्याक हुन्छ क्या।
सिजनको बेलामा चाहिँ कुन सिजन चाहिँ कुन चाहिँ हो?
सिजन जाडो महिनामा म्याक्सिमम्।
त्यतिखेर त फेरि कोठाको रेट पनि महँगो होला नि होइन?
रेट चाहिँ अब हाम्रोमा चाहिँ एउटै हो, सब जाडो भने सिजन भने हाम्रो अब रुम रेट भनेको 2000देखि 4000सम्मको।
कति कति छ रेट अहिले? कुन होटल तपाईँको?
हाम्रो होटल होली लज।
Holy lodge, hotel Holy Lodge कुन चाहिँ यही हो?
हजुर, यही सिधा अगाडि
कति डबल बेडको हो कि कसो?
डबल बेड सिङ्गल बेड भन्यो भने हाम्रो रुम रेट एउटै हुन्छ, बेसी एउटा 2000देखि माथि 4000सम्मको फिक्स रेट छ।
रेट 2000 फिक्स, 2000 4000सम्मको छ। ल सबै प्रायः त्यस्तै हो कि यहाँ?
फिक्स भने आफ्नो आफ्नो रेट छ, तपाईँको 8000देखि माथि रेट पनि छ, 4500देखि माथि रेट पनि छ, सस्तो पनि छ।
सस्तो पनि छैन, 1000 बङ्को 1000को
एकदम छेउछेउतिर जानुपर्छ, एकदम सस्तोको लागि एकदम कुना कुनातिर जानुपर्छ।
होटलै हो त त्यो।
होटलै होटल हो, तर अलिकति कुना कुना जानुपर्छ सस्तोको लागि। अलिकति यो राम्रो
अलि राम्रो छ त्यो, डरलाग्दोतिर के जाने त्यतातिर त होइन?
राम्रो ठाउँमा चाहिँ यो त्यही हो, रुम रेट 2000देखि माथि नै हुन्छ, पाइन्छ 2000सम्म।
जे 2000सम्म पाइन्छ, Single bed double bed जोडी आयो भने 2000को पाइयो।
double bed single bed पाइन्छ।
यो बस्न लायकै हुन्छ 2000को, एट्याच टोयलेट बाथरुम हुन्छ।
एकदम एकदम मजाले एट्याच बाथरुम एसी सहित हुन्छ क्या।
ल ल है, अब डुङ्गा ल है। म यसो अरू केही छ त यहाँ, अरू त्यस्तो सुविधाहरू? त्यस्तो
सुविधाहरू चाहिँ अब चितवन आएपछि चितवनमा गर्नु भने एक्टिभिटीहरू सबै अब जङ्गल वाकहरू, क्यानभन ट्रिपहरू, हात्ती सफारीहरू अब हुन्छ नि सबै, जङ्गल वाकदेखि लिएर टावर नाइटहरू सब हुन्छ।
जङ्गल घुम्ने होइन मेन स्पेसल।
त्यही त हो नि चितवन आएपछि गर्ने नै त्यही।
ल धन्यवाद है। आहा कति राम्रो। यो पानी पऱ्यो भने के गर्छ यो कपडाहरू सबै उठाउने?
सबै उठाएर भित्र हाल्ने
ए यता कटेजमा यहाँ गोल गरेर यो के खरको छाना हो क्या?
बाढी आयो भने सब बोकेर लिएर जानु।
यहाँ त पोल्दै पोल्दैन नि त होइन। ल मोबाइल चार्ज गर्ने पनि रहेछ, बत्तीहरू रहेछ, सबै राम्रो व्यवस्था छ सौराहामा। ल मोबाइल चार्ज गर्ने ठाउँमा चितवन।
तपाईँहरू चितवनतिर घुम्न आउनुभएको छ भनेदेखि चितवनको सौराहालाई please don't miss visiting this beautiful place. तपाईँ हाम्रो जिन्दगी फेरि फेरि फर्केर त आउँदैन, त्यसैले आफ्नो जिन्दगीमा यो ठाउँ घुम्न चाहिँ नछुटाउनु होला।
फेरि पारी गएर जस्तो छ, पारीबाट वारी आउने, सबै जङ्गल सफा घुमेर आउनेहरू छन् यहाँ। फर्किने यो फेरि जाने। ओहो पुरा सारङ्गी बजाउँदै पो गएछ त। टुरिस्टहरू पनि उति नै छन् यहाँ। ल हेर्नुहोस् त कति मजा आएछ। ल पारीबाट के अरे जङ्गल घुमेर आउनेहरू फर्किँदैछन् भने फेरि यताबाट जाने पनि छन्, अझै पनि कति 5 बज्न लाग्यो अझै पनि जाँदै पनि छन्। सारङ्गी बजाउँदै राप्तीको नदीमा नदी पार गर्दैछ। कस्तो रमणीय दृश्य छ त। मजाले सारङ्गी बजाउँदै होइन भाइ, कति रमाइलो कि। हजुर
त्यो सारङ्गी घुम्न पनि पायो यता फोटो खिच्न
के उसलाई फ्री हो क्या त्यो सारङ्गी बजाउनेलाई?
पनि। खै
फ्री नै होला, उता टुरिस्टहरू आउँछ, उसले रमाइलो गरिदिने यो वारिपारी पारी गर्दा नदीमा।
फ्रीमा गिफ्ट
ए ल ल ल, क्रस गरे कति लिन्छ नि यो नदी क्रस गरेको? कि त्यही प्याकेजमै हो? ए छुट्टै हो? 50 रुपियाँ एकजनाको? ए ल ल, एकजनाको 50। वारी पारी गरेको कि वार पार गरेको हो? पारी गएको 50, फेरि वारी आएको 50 हो, 100 रुपियाँ लाग्यो। ए ल यस्तो छ है यहाँ पारी गएको। हेलो हाई, ए नदीमा फर्केर आउनेहरू छ। ल सौराहाको दृश्य, 6वटा होटलको रहेछ यो नदीको किनारमा। बस्ने लायकको ठाउँ कति राम्रो बनाएको कि। भाइ यो सेकुवा हो के को? हजुर पोर्क सुँगुर, सुँगुर कि बुङ्गुर? बुङ्गुरको कसरी छ नि यो फेरि
600 रुपियाँ।
प्लेटको? अरू अरू के के बनाउँछ? राँगोको पनि बनाउँछ?
बफ बनाउँछ, बफको 580।
बफको कति नि प्लेटको, एक प्लेटको? ए बुङ्गुरको अलिक महँगो होइन
600 रुपियाँ हो, त्यो चाहिँ 580।
त्यो 600, अनि बफको 580, 20 रुपियाँ फरक होइन।
बफको 580।
ल धन्यवाद भाइ। ल बसेर खाने चाहिँ यतै हो, यहीँ
बसेर खाने त्यही हो यता।
चट्ट बियरसँग चुस्पी लाउँदै खान पाइयो होइन। ल सौरा आयो भने चाहिँ यो व्यवस्था छ है यहाँ।
दाउराहरू
जताततै आगो फुकेर रहेछ क्या, किन आगो फुकेछ भनेको त यही सेकुवा गर्नलाई पो रहेछ होइन।
यहाँ सबै सेकुवा।
ल भाइ धन्यवाद है। आहा क्या मजा फुल छ।
सौरा पनि घुमियो। ल बियर चाहिँ यहीँ छ, सेकुवा उता पोलिरहेको छ, बियर यता छ है। बियर हुस्की सबै यहीँ छ। टुबोर्ग के हो जकोब्स। ल सफारी जाने गाडी पनि यहीँ छ। चारवटा बन्द छ, चारवटा ब्याङ्कमा कहाँ जाने? र यो टाँगाको पनि राम्रो व्यवस्था छ।
के भन्नु र खोइ चढ्ने भए बस्नु है।
हजुर हजुर, होइन होइन, म अब ऊ गाडी छ मेरो, अर्को बाइक छ कि अब गइहाल्ने, म टाढा जानु छ कि।
कस्तो तपाईँको मात्रैमा चढ्न पर्छ र हाम्रो नचढ्ने? टाढा गयो भने त डाँडामा जाला नि त।
दिउँसै फिटान्छ यार, यस्ताले गरी खान्छ। ल सौरामा यस्तो मजाको चेनको बार छ यहाँ। सौरा चितवन नेसनल पार्क डस्टबिनहरू यसरी राखिएको छ। उता माथि पनि छ है। अब यहाँ के के छ त? यो हात्ती, यो चाहिँ के अरे अजिङ्गर, एउटै ढुङ्गामा। यता गैँडा है, चारवटा छ यहाँ। मान्छे त प्याक छ। अब यहाँ के छ स्पेसल? यहाँ पाइने चिजहरू राखिएको छ यहाँ। यहाँ चाहिँ माछा, राप्ती नदीमा माछा भइहाल्छ। यता गैँडा, यता गैँडा, ओ के अरे बाघ है, यता बाघ। यता चाहिँ के के रहेछ यो? स्वर्गीय शेषकान्त चौधरी, स्वर्गीय सी पवन कटुवालको मूर्ति यसरी राखेको, ढुङ्गामा बनाएर राखेको छ। यता स्वर्गीय शेषकान्त अधिकारी, यता स्वर्गीय अम गुप्त बहादुर थापा, तिनवटा व्यक्तिको यसरी चाहिँ मूर्ति राखिएको छ। अनि ल बाई बाई गरिदिने, ल ल ठिक छ। ल यहाँ चाहिँ मृगकुञ्ज उपभोक्ता समिति, यहाँ चाहिँ के छ? ओहो मजाले चाहिँ यो त गुई है यो माथि। यो चाहिँ के हो? हाँसको, हाँस जस्तो छ, हाँसै रहेछ यो चाहिँ, हाँसको टाउको छ है यहाँ। एकदम राम्रो व्यवस्थित गरिएको छ, टुरिस्टहरू पनि छ है। यहाँ चाहिँ के रहेछ कि? यहाँ चाहिँ बस्ने ठाउँ जस्तो है, बस्ने ठाउँ रहेछ यहाँ। गुई चाहिँ देख्न पाएन आज, गुई हेर्ने भनेको कहीँ पनि छैन हौ। ल यहाँ फोटो खिचेको चाहिँ, एउटा फोटो खिचेको चाहिँ 20 रुपियाँ है। कहाँ गयो क्यामेरावाला? 20 रुपियाँ तिरेर दुईवटा फोटो खिचौँ भनेको क्यामेरावाला बेपत्तै भयो त, एकदमै बिजी हुँदो रहेछ अहिले। उता गयो ल, त्यो दुईजना बहिनीले कता कता लग्यो, कता कता लग्यो। जङ्गल घुमेर आउनेहरू चाहिँ यसरी चाहिँ जङ्गल सफारी गएर आउनेहरू ग्रुप है। गाडीहरू सबै फर्किएको छ। अब साँझ परेर लाग्यो। फोटो खिच्ने त झन् साँझमा पो हुँदो रहेछ त। सौरा। ल यहाँ हलो जोत्दै गरेको दृश्य पनि छ है। आहा, दुईटा गोरु मजाको रहेछ। यहाँ तल हलो पनि छ है। ल मजाले गोरुले जोतेको हलो पनि छ है यहाँ, राम्रो बनाएको रहेछ। दुईटा गोरु चाहिँ रियलै छ है। आमामामामा।
बछौटी थारू सङ्ग्रहालय चोक। ल ल थारू सङ्ग्रहालय पनि आयो, तर 6 बजिसक्यो रहेछ। 6 बजेपछि बन्द हुँदो रहेछ। कति ठुलो त यत्रो हुन्छ र घोगी।
अनि त्यो बनाएको।
ए ल ल ल ल, यो चाहिँ घोगी है। ल
लो बेठो
घोगीको मूर्ति पनि बनाएको छ।
मुलाइदी।
यो थारू सांस्कृतिक सङ्ग्रहालय तथा अनुसन्धान केन्द्र, थारू कल्चर म्युजियम। थारू गाउँमा यस्तो किसिमको गुँडहरू, परेवाको गुँड बनाउँछ थारूहरूले। र यो चाहिँ के रहेछ? ए बहिनी, यो चाहिँ के रहेछ? यो के?
ए त्यसमा के अरे त्यो दिवा हालेर बत्ती बाल्छ।
ए यसमा?
के अरे तिहारमा।
ए कहिले नि? तिहारमा? यो के रहेछ? ए यो धान राख्ने, ल भकारी।
अनि यसमा धान राख्ने भकारी।
आहा, कस्तो मजाले बुट्टा भरेको। यो चाहिँ ओखल।
यो ओखल।
के के कुट्ने यसमा? धान चामल।
धान त होइन, यसमा ऊ पिस्ने के अरे मसला। पहिला त धानै किन्थ्यो।
ए ल मसा बाहिर पनि रहेछ। यो ढिकी, ल ढिकी पनि छ है।
यसमा पनि त्यस्तै हो, ठिकै।
यो चाहिँ गाडा, यो गाडा अब लोप भइसक्यो, कतै देख्दैन यो गाडा है।
लोप भइसक्यो।
यो अहिले सङ्ग्रहालयमा आएर बसेको छ यो गाडा। उता गोरु देखेँ, यता गाडा देखेँ। ल यो ननिस्को, यो चक्का ननिस्को काठकै छ है ठेडी पनि। फलाम कतै युज भएको छैन, कतै पनि छैन फलाम, सबै काठै काठको। काँटी चाहिँ होला है फलामको हो, काँटी मात्रै छ फलामको। ल यो चाहिँ भाँचिसकेको छ है, पुरानो भइसकेको छ। ल गाडा अहिले यो लोप भइसक्यो। गाई र बाछा राखिएको छ, यसलाई गाई चोक पनि भन्दो रहेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thanks for watching. Video कस्तो लाग्यो, मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र म फेरि फेरि यस्तै यस्तै भिडियो लिएर तपाईँहरू सामु आउनेछु। अहिलेलाई म बिदाई भएँ।